यहाँ 140, यही काउली चाहिँ यहाँ 110 छ यहाँ हाम्रोमा। कति मन लागेको छ यहीँ भनेपछि यहाँबाट बाहिर गएपछि कति हुन्छ भन्ने कुरा आफै बुझ्नु।
यो गोलभेडा
यो त गोलभेडा महँगो खालको छ, धेरै महँगो छ,
कसरी? कति छ?
कति महँगो
160 रुपियाँ किलो।
160 रुपियाँ तपाईँले राख्नु भएको रेट? त्यही छ 100 रुपियाँ यही गोलभेडा।
त्यो 100 रुपियाँ छुट्टै खालको छ।
कस्तो कहाँबाट आउने अरे गोलभेडा?
ऊ छुट्टै गोलभेडा हो, यो अर्को गोलभेडा हो।
त्यो लिएर आउँदा त्यो गोलभेडा 100 रुपियाँको गोलभेडा एउटा लिएर आउँदा फरक थाहा भइहाल्छ नि। कहाँबाट आउँछ र गोलभेडा?
काउली नि?
यहाँ अमेरिकाबाट आउने हो गोलभेडा? एउटै गोलभेडा त्यहीँको त्यहाँ 100 रुपियाँ छ, तपाईँको 160 कसरी हुन्छ यहाँ?
त 100 जाने लानु नि त।
न त्यस्तो भन्न सुहाउँदैन तपाईँले।
होइन, उहाँले त्यो भाउ सोध्न खोज्नु भएको होला। अब त्यो ल्याउँदाखेरिको भाउ फरक हुन्छ कि अब गोलभेडै फरक हो कि?
यो चढेला के हो?
गोलभेडा फरक होइन, उसले ल्याउँदैछ त्यहाँ, ऊ यहीँ 100 रुपियाँ किलो यहीँ हुन्छ।
इन्डियन गोलभेडा त्यो
एउटै त्यस्तो ठग्न मिल्दैन क्या भाइ, बुझ्नुभयो?
यो गोलभेडा फरक छ कि यो टनेलको गोलभेडा, त्यो अर्को इन्डियन गोलभेडा हो।
होइन, गोलभेडा गोलभेडै हो, पकाएर खाने हो।
हेर्नुहोस् न तपाईँले।
लिएर आऊ त मुना, थाहा भइहाल्छ नि यहीँको यहीँ। अहिले 160 तपाईँले त आफ्नो मन लाग्छ आफ्नै भाउ।
देले कहाँ भयो अभी इधर रेटै पूछ
त्यो टमाटरै फरक हो त नि, कसरी फरक हुन्छ?
गोलभेडै फरक छ।
कसरी फरक हुन्छ तपाईँलाई?
यो इन्डियन यो टडेला भन्दा बाहिरको टमाटर बोक्रा बाक्लो हुन्छ, त्यो बोक्रा पातलो हुन्छ।
यो
हेर्दा सेमै त छ त यो।
यो सेम छ, पैसा फरक छ नि त किन्दाखेरि।
घरै लान्छ बिहान मलाई घरै उहाँ
थाहा हुन्छ।
तपाईँले किन्दाखेरि कसरी
भैयाले पुर्याएको थियो
होइन,
लिनुभयो तपाईँले?
यतिमा लोकल गोलभेडा।
खुद्रा मूल्य कसरी लिनुभयो तपाईँले?
यो क्रेट किन्दा किन
लोकल गोलभेडा 100 रुपियाँ दिँदै।
होइन, त्यो सही थप्नु नआउनुहोस्, तपाईँको पसलमा नआउला कि सही नथप्नुहोस् नि तपाईँ।
तपाईँहरू नेपाली भन्दा अझ धेरै नेपाली हुनुहुँदो रहेछ नि भित्र बेच्ने
त्यो गर्ने काम भन्नुहोस् त, तपाईँले
सबै नेपाली।
उहाँहरू।
कतिमा लिनुभयो यसको खुद्रा मूल्य?
आएर होलसेलमा सोध्नु न कति यसको रेट छ।
त्यही त, तपाईँले कतिमा लिनुभयो थाहा छ नि त तपाईँलाई त।
3500 रुपियाँ करेट के छ यो, अब ऊ 1800 के छ करेट।
किलोमा कसरी भयो भन्नु न त, किलोको दर कसरी भयो भन्नु न।
हैं कसरी
क्यालकुलेटर दिनु न, हिसाब गर्नु तपाईँ गर्नु न।
करेटको हिसाबमा 3500 छ।
ये करेट के छ 3500 रुपैयाँ, यो छ 1800 रुपैयाँ।
सबैजना व्यापारी आएर नघेर्नु होला कि म आफ्नो सिनै म अध्ययन गर्दैछु। हजुर,
यो छ 1800 रुपियाँ करेटको, ऊ छ 3500 रुपियाँ, डबल के फरक छ।
तपाईँ चुप लाएर बस्नु न, आफै सोध्नुहुन्छ त भइगयो नि।
यो हेर्नु, केही फरक छैन है,
उहाँहरू स्पष्ट जवाब दिन आउनुभएको होला नेपाली
फरक छैन,
सेमै छ।
विरोध हुन्छ भनेर।
यो गोलभेडा एउटा गोलभेडा 100 रुपियाँको है, यो 160को
कहाँ दाइ तपाईँ घर कहाँ हो?
तराईमा
गोलभेडा के फरक छ भन्नु नि तपाईँ आफै। छ फरक छ त? यहीँको है आँखामा छान्न मिल्छ त?
ठिक छ, हामी आउँछौँ।
किनेर खाने मान्छेलाई त आउँदैन नि, आउँछ र? काम गरेर खाने मान्छेलाई पनि कहीँबाट आउँदैन नि, यत्तिकै फरेर आउँदैन नि बाजे।
चिन्ने मान्छे लान्छ न, नचिनेको मान्छे त ऊ लान्छ
तपाईँहरू त त्यहीँबाट यहीँबाट ल्याउँदा त्यति महँगो लिनुहुन्छ।
यहीँबाट उयो काउली, यही काउली र यो काउलीमा के फरक छ भन्नु नि?
सही जाने।
ल यो काउलीलाई कति, कहाँको ल्याएको
ओ भाइ, तिम्रो नेपाली त नेपाली काउली, यो पनि नेपाली काउली।
यो काउलीलाई कति कति भने
त्यसको 100, 110, 140 भने यहाँ चाहिँ
100 रुपियाँ, यसको 140। ल के फरक छ हेर्नु न, फरक छ त?
110, यहीँ कति?
यो काउली कहीँ यो भन्नुहुन्छ उहाँले, हामीले यहाँबाट ल्याएन अर्कै देशबाट ल्यायो के भन्नुहुन्छ, तर त्यो केही होइन।
हामी चिन्ने मान्छेलाई त फरक त
यस्तो झुटो कुरा गर्ने काम नगर्नु। इन्डियाबाट आउने भनेको कस्तो आउँछ के आउँछ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ क्या त्यो कुरा त।
यो गोलभेडा त
यसरी सरासर
अहिले धेरै, अहिले
यो
ग्राहकलाई ठग्नु हुँदैन
एकछिन
गोलभेडा छ
क्या।
चुप लाग्नु,
गोल
सबैले हामीले दैनिक दिनदिनै खानेकुरामा चाहिँ मान्छेले ठग्नु हुँदैन क्या।
एकछिन चुप लाग्नु, चुप लाग्नु।
सम्बन्धित ठाउँमा गएर हामी कुरा गर्छौँ यो विषयमा होइन, त्यसमा भन्ने केही पनि छैन।
तपाईँहरूलाई सोधे मात्रै कतिमा बेच्नुहुन्छ भनेर, किनभनेदेखि
अनि यो महँगो भयो क्या तपाईँको, जस्तो तपाईँको 100 रुपियाँ केजीको
सब्जीहरू
एउटै गोलभेडा देखियो,
गोलभेडालाई एउटै गोलभेडालाई
महँगो के धेरै बढ्या हुनाले
एउटा गोलभेडा जस्तो देखियो।
भन्नु न 160, 160 र अनि 100 रुपियाँको फरक भने 60 रुपियाँको फरक भयो नि त। यहाँ त मान्छे यहाँ 5 रुपियाँमा खुसी लिएर हिँडिरहेको छ।
गोलभेडै फरक छ, गोलभेडै फरक छ।
अब 60 रुपियाँ भनेको त कहाँ हो, कसरी कमाउने 60 रुपियाँ पैसा कहाँबाट लिएर आउनु?
यो 3500 करेट छ, ऊ 1800 करेट छ।
यो काउली फरक भयो तपाईँहरूको त यहाँको छुट्टै त्यहाँको छुट्टै रहेछ। एउटै काउलीलाई नेपाली काउली, अब त्यो उसको पनि नेपाली, यो पनि नेपाली।
महँगो भयो। तपाईँले आफ्नो कसरी खुद्रा मूल्य ल्याउनु भयो त्यसमा अलिअलि थपेर बेच्नुहोस्, त्यसमा भन्नु मेरो केही छैन। तर 60 रुपियाँ म्याक्सिमम् रेट तपाईँले राख्नु भएको।
सर्वसाधारण जनताले किनेर खान नसक्ने अवस्था आयो क्या अहिले त यो तरकारीहरू पनि अत्यन्त महँगो।
160 रुपियाँ भनेको 60 रुपियाँ बढी तपाईँ राख्नुभयो। यसको रेट त हामी बुझ्न त बुझ्छौँ होइन। उहाँको दुईवटा गोलभेडा खोइ त, उहाँको दुई गोल यहाँ दुईवटा उताको दुईवटा गोलभेडा, ए दुईवटा यहीँ मिस्यो है। ल हेर्नु, चिन्छ त? चिनेन नि भयो, दुईवटा गोलभेडा निकाल्न सकेन नि त्यो दाइको।
त्यो उसको नि लोकलै हो
अनि
एउटै
फरक
त्यस्तो हुन्छ क्या।
हो, एउटै।
छ।